हेलो अनि हाई फ्रेन्डहरू, मित्रहरू, म रामकुमार लिम्बू। आज चाहिँ तपाईहरुलाई म धेरै दिन पछाडि तपाईहरु सामु म लाइभ भिडियोमा आएको छु हैन। तपाईहरुलाई चाहिँ आज शिविरको बारेमा केही बताइदिन्छु। आजभन्दा लगभग 12-14 वर्ष अगाडि हैन, जति बेला मैले बिहे गरेको थिएँ 62 साल, 61-62 सालभन्दा अगाडि यो ठाउँ चाहिँ यस्तो थिएन। लगभग भनेको नयाँ नयाँ मान्छे आउँदाखेरि भनेको एउटा घरको भन्ने सुन्नुभएको पनि होला तपाईहरुले हैन। शिविरमा जाँदा चाहिँ एउटा घरदेखि खाना खानको लागि हात धुन निस्किँदा, बाहिर निस्किँदा खाना खानु पर्यो भनेर हात धोएर भित्र जाँदा चाहिँ अर्को घरमा पसिन्थ्यो भन्ने कुरो। तर म चाहिँ त्यस्तो भएको थिइनँ र अब किनभने मेरो ससुराली चाहिँ अलि छेउछाउमा भएको कारणले गर्दा पनि अब बिचतिर थिएन, त्यही भएर पनि म झुक्किन चाहिँ त्यसरी झुक्किनँ। र त्यो ठाउँ चाहिँ अहिले कस्तो भएको छ भनेर तपाईहरुलाई देखाइदिन्छु है। अब हेर्नुहोस्, त्यो ठाउँमा यति बाक्लो घर थियो त्यति बेला हैन, जब यो विदेशतिर लानुभन्दा अगाडि, विदेशतिर जब लानु थाले त्यहाँदेखि यस्तो भएको हो। त्यो लानुभन्दा अगाडि चाहिँ यस्तो थिएन क्या, यो सबै चाहिँ घरै घर हैन। यो धारामा चाहिँ यति गिलेन भुल्डुङहरू भनौँ न हैन, पानी खानको लागि सेतो भुल्डुङहरू प्रयोग हुन्थे। हामी गाउँकोहरूलाई चाहिँ जुन रक्सीहरू हाल्ने भुल्डुङहरू हुन्छ हो, त्यो यस्तो भुल्डुङ चाहिँ यहाँनिर यति लाइन लाग्थ्यो यो धारामा। यस्तो धारा धेरै छन् हैन, तर यो धारामा अब अलिक छेउछाउ भएको कारणले गर्दा पनि यही धारालाई भने मैले हैन। यो धारामा चाहिँ यति भुल्डुङहरू हुन्थ्यो कि यहाँ लाइन लाग्थ्यो के, जब पानी आउनुभन्दा 2-4 घन्टा अगाडिदेखि लाइन लागेर चाहिँ रमाइलै देखिन्थ्यो जे होस् त्यति बेला हैन। यो धारामा पनि, यो धारालाई पनि वरिपरिबाट भुल्डुङहरूले घेरेको हुन्थ्यो र मान्छेहरूले पनि घेरेको हुन्थ्यो। तर अहिले जे होस् सुक्खा, धारा पनि सुक्खा नै छ। त्यति बेला भनेको लगभग 2-4 घन्टा भन्दा पनि 4-5 घन्टै पानी आउँथ्यो। अहिले अब एक घन्टा आधी घन्टाभन्दा धेरै पानी आउँदैन यो धारामा पनि हैन। त्यसै कारणले अब यहाँनिर घरै घर थियो, यो सबै घरहरू थिए हैन। अहिले केही छैन, सबै उजाड छ हैन, सबै मरुभूमि जस्तै हुन आँटिसक्यो। तर जे होस् एक दुईवटा बोट बिरुवाहरूले गरेर चाहिँ हरियाली नै देखिराखेको छ। यो सबै घरहरू थियो, यो जम्मै यहाँनिर हैन घरै घर थियो, यो सबै घर थियो, यहाँ सबै घरहरू थियो। छरछिमेकीहरू मजाले होहल्ला गर्दै भेला भएर बस्थे हैन। त्यति बेला स्कुलेहरू कसो गर्थे थाहा छ? स्कुलेहरू चाहिँ जे होस् घरभित्र अब गर्मीको मौसममा हैन घरभित्र पढ्नु छोडेर उनीहरू चाहिँ यो जङ्गलमा, यो पल्लोपट्टिको जङ्गलमा एकदमै त्यो के अरे आफू त्यो बाघको गुफा हुन्छ नि हो, त्यस्तै गरेर चाहिँ पढ्न बस्थे क्या। मलाई पनि साह्रै रमाइलो लाग्थ्यो त्यति बेला हैन। त्यति बेला हेर्दाखेरि मेरै श्रीमती पनि त्यसरी पढ्थ्यो त्यो पारीको जङ्गलमा हैन, यो पल्लोपट्टि। त्यहाँनिर चाहिँ अब वंशोहरूको चाहिँ सङ्गेलमा गएर अब एकान्तमा पढ्दाखेरि अलिकति दिमागमा घुस्छ अरे भनेर चाहिँ मेरो श्रीमतीले नि भन्थ्यो हैन। त्यही भएर यो पारीको जङ्गलमा पढ्नको लागि मान्छेहरू टन्नै हुन्थे, जुन चाहिँ अहिले गइयो भने एडिक्ट मान्छेहरूले युज गरेको हैन सिरिन्जहरू, रुवाहरू, यस्तो कुरोहरू मात्रै भेटिन्छ क्या, बोतलहरू यिनीहरू मात्रै भेटिन्छ। त्यति बेला चाहिँ जे होस् पढ्ने ठाउँ थियो। अहिले चाहिँ भनेको अब सदुपयोग भइरहेको छ। त्यति बेला नै पढ्नको लागि चाहिँ सदुपयोग हुन्थ्यो र अहिले चाहिँ ड्रगिस्टहरूको लागि सदुपयोग भइराखेको छ। सदुपयोग चाहिँ भइरहेछ जङ्गल। र अब मान्छेहरू छोडेर पहिला सुँगुर शिविरभित्रबाट बाहिर बस्तीतिर लगेर पालिन्थ्यो, खोरहरू बस्तीतिर हुन्थे हैन, भाडामा या त के अध्या स्वरूप त्यसो गरेर चाहिँ पालेको हुन्थ्यो। अहिले भनेको त्यो शिविरभित्रै छ, शिविरभित्रै नै बनाइएको छ। जे धेरै टाढो चारो बोकेर जङ्गलको पारी राति राति अब साँझ पखमा बोकेर कुद्नु पर्दैन थियो। अहिले भनेको चाहिँ त्यति बेला भनेको साँझ पख भन्दै पारी गइन्थ्यो, साइकलमा चाहिँ हालेर कसैले कसैलाई काँधमा हालेर चारोहरू बोकेर जान्थे। तर अहिले चाहिँ भनेको जानु पर्दैन, यहीँभित्रै नजिकै होइन, जति बेला आए पनि हुन्छ, नजिकै छ सुँगुरको खोरहरू पनि। र तपाईहरुलाई अब विदेशमा हुनुहुने हैन, यहाँदेखि जानुहुने तपाईहरुको लागि पनि म अहिले हालचालै अब यहाँ के भन्छ संस्थाले नयाँ घर बनाइदिँदै गरेको त्यो पनि म देखाइदिन्छु। राम्रै छ, राम्रै तरिकाले बनि।
अलिक घर धेरै छन् यो बाटोदेखि चाहिँ, यो बाटोदेखि यता चाहिँ यस घर धेरै नै छन् होइन। ल अब म तपाईँहरूलाई देखाइदिन्छु एउटा नयाँ घर पूर्ण बनिसकेको होइन। अब बाहिरैबाट, भित्र चाहिँ नजाउँ, बाहिर के भन्छन्, बाहिरबाट देखाइदिन्छु। जे होस् विदेश लान थालिकन मान्छेहरू धेरै घटे, धेरै विदेश गए। विदेशमा तेस्रो देशमा चाहिँ गएर अहिले राम्रैसँग काम गर्दैछन्, राम्रोसँग दिन गुजारा गरिरहेछन्। कति त बिजोग पनि भइराखेका होलान् आफ्नै ढङ्गले, आफ्नै मतीले भनौँ न, बिग्रेर सप्रिनेहरू राम्रै भइरहेछन्।
अब होइन, अब यिनीहरूले कम्तीमा पनि नानीले 50% त एबभ नै यिनीहरूले।
यो चाहिँ नयाँ घर पूर्ण रूपले बनिसक्यो है
हजुर, बनिँदैछ
छैन, पूर्ण रूपमा कम्प्लिट भएको छैन, आधी उधी चाहिँ भइसक्यो।
होइन? जस ए अझै कम्प्लिट भएको छैन है।
हजुर भाइ।
मान्छे यति नै इँटा लाउने भनेको जस 1.5-2 फुट,
तिन लाइन त रहेछ।
3 लाइन 4 लाइन।
चार।
ल भुइँ पनि सिमेन्टेड, सिमेन्टेड भनेपछि भित्र यस्तै रहेछ। हजुर।
फ्लोरिङ पनि सकेको रहेछ अलिकति चाहिँ होइन, तर अलिकति त्यो भित्र एक साइडमा प्लास्टर नगर्दा कहाँ मिल्छ, बाहिर जस्तै बनाउनु भनेको रहेछ, कहाँ मिल्छ त यसरी प्लास्टर गरेन भने
ए अलि राम्रो देखिँदैन हौ, सबै टोइलेट सोइलेट सबै भित्रै पो रहेछ है अहिले त।
सबैले। तर यो पाहुना हामी कहाँ सुताउनु?
भनेपछि यो सबैलाई यही खाले घर हुन्छ।
त्यही भन्छ।
जस पाहुनापात आयो भने सबै एकैचोटि भित्रै एकै ठाउँ एट्याच हुने गरी रहेछ।
एकै ठाउँ सुत्नु पर्छ, बिहानै ओछ्यान लगायो सबै एकै ठाउँ सुत्दा भयो।
त्यसो रहेछ, दुई रुमे रहेछ नि, दुई रुमे टोइलेट बाथरुम सबै भित्रै। किचन चाहिँ कता रहेछ फेरि?
खै कता यता होला सायद, ए होइन बाथरुम यता छ
यता बाथरुम यता छ, किचन यता साइडमा बनाउनु पर्ने सायद खाल्टा।
होला।
ए रिङ यसरी एकैचोटि भित्रै बनाउँछ है?
अँ सजिलो भयो नि।
सजिलो, ठुलो खाले रिङ एकैचोटि ठुलो तलैसम्मको पो रहेछ त। ल पहिला र अहिलेमा धेरै नै यस्तै छ परिवर्तनहरू होइन। यहाँनिर अब नयाँ घर यस्तो बनिँदैछ, मैले जानकारी गराइदिइहालेँ। सबै एकै खाले, कसैलाई पनि राम्रो कसैलाई चाम्रो त्यस्तो खाले होइन, सबैलाई एकै खाले घर बनिँदैछ। यो सबै खाली खाली छन् सबै जमिनहरू होइन, मरुभूमि जत्तिकै नै भनौँ न। अब यतिको अब पहिला घरै घर, यस पहिला पनि साह्रै नराम्रो गरी त बसे होइन नि, आफ्नै खर्चमा भए पनि सिमेन्टेड ढलाइ गरेर बसेका थिए मान्छेहरू। ल यस्तै छ, त्यही लाइनमा चाहिँ बनिँदैछ नयाँ घरहरू। त्यहाँदेखि यता भनेको चाहिँ छैनन् होइन, खाली पुरै खाली जग्गाहरू खाली छन्। त्यो लाइनदेखि यता पनि यहाँ एक ठाउँ बनिने रहेछ, बनिनको लागि डोरी टाँगिँदै रहेछ। यति डोरी टाँगिसकेपछि त यहाँ पनि ल दुईवटा, यति डोरी टाँगिसकेपछि त यहाँ पनि घर बन्ने पक्का। तर सबै होइन एकै
खाले नै रहेछ, दुई रुमे, दुईटा रुम भएको घर, तिनवटा पो रहेछ त। ल डोरी यसरी टाँगेर चाहिँ बनाउँदैछन् होइन घरहरू। ल हाम्रै अब बहिनी नै भनौँ निरा सुब्बा पनि वाचिङ गर्दै रहेछन्। गुड मर्निङ है, गुड मर्निङ। अब यता गुड नाइट हुँदै गएर पनि त्यता चाहिँ गुड मर्निङ। अनि अहिले त अब ड्युटी पनि हिँड्ने बेला भएको कि अब ड्युटीदेखि आएर सुत्ने बेला भएको हो। ल यो चर्च चाहिँ अब निकै भयो देखेको, अझैसम्म छ। Latter Rain Revival Prayer House Jesus Said भनेर चाहिँ लेखेका छन् साइन बोर्डमा होइन। अब यसमा पहिला प्रे गर्ने साथी भाइहरूले पनि देख्नुभयो होला भन्ने मलाई पूर्ण आशा छ। अझैसम्म तपाईँहरूको यस चर्च रहिरहेको छ होइन, मान्छेहरू पनि आइरहेका छन् सायद, किनभने मलाई थाहा भएन होइन, म त्यति यहाँ बस्दिनँ, कहिले कहिले आउँछु। भित्र यसो गतिविधि हेर्दाखेरि भनेको मान्छेहरू आउँछन्, किनभने सफा छ, भित्र सफा छ। सफा भएको कारणले गर्दाखेरि मैले चाहिँ भनिदिएको है, उहाँहरू आउनुहुन्छ, प्रे गर्नुहुन्छ, तपाईँहरूको भविष्यको लागि या त वर्तमानको लागि पनि पक्कै पनि प्रार्थना गरिदिनुहुन्छ। ल तपाईँहरूको बच्चादेखि या त बालनकालहरू बितेका ठाउँ होइन, तपाईँहरू ठुलो भएपछि जानुभयो, जुन बाल्यकाल बितेको ठाउँ हो यो, तपाईँहरूलाई चाहिँ मैले प्रस्तुत गरिदिएको छु, हेर्नु होला।
अब घरतिर लाग्यो। सबै खाली छ नि है। तपाईँलाई अनि अनौठो लाग्दो होला त्यति बेला यति भरिभरि भरिएको ठाउँ अहिले छाङछुङै देखिने भएको छ। अझ उँभो माथिल्लोपट्टि हेर्नु हो भने त झन् माथिल्लोपट्टि त घरै पो छैन। यहाँदेखि लगभग यही घर अन्तिम हो उँभोपट्टिको होइन, यता यो जङ्गल साइडपट्टिको। यहाँदेखि उँभो चाहिँ तपाईँहरूको घरै छैन। यहाँ चाहिँ पहिला अब केसन भाइ मेरोमा पनि फेसबुक एडमा थियो है, र छन् पनि। यो चाहिँ केसन भाइहरूको घर भएको जग्गा हो, जमिन। पहिला यो ठाउँ चाहिँ केसन भाइहरू बसेको ठाउँ हो। ल सुकमाया सुब्बा मेरो प्यारी श्रीमती वाइफ, उहाँले चाहिँ thank you so much Baba for this video भनेर भन्नुभएको छ। खुसी लाग्छ। अब घरतिर लाग्यो गाई पाल्नु, फेरि यहाँ चाहिँ भुइँचक्र छ हो गाई पालेर, तर अहिले चाहिँ घट्या छ। अहिले दुईवटा गाई छन्, दुईवटा बाछा छन् मात्र होइन। ल हेर्नुहोस्, अहिले अब पहिला यहीँनिर दुई घर थियो होइन, यतिमै दुईवटा घर थिए। माथिल्लोपट्टि अब दाजुको र तल्लोपट्टि भाइको घर थियो, जहाँ चाहिँ माथिल्लोपट्टि अब मेरै सासू ससुरो र तल्लोपट्टि काका ससुरोको घर थियो, जहाँ चाहिँ अनिता, सुजु, विकास दाई अनि कुमारी दिदीहरू, प्रकाश भाइहरू जहाँ चाहिँ बस्नुहुन्थ्यो त्यो घर चाहिँ यो हो होइन। अहिले जुन चाहिँ यहाँ सदुपयोग भइराखेको छ, भत्केको छैन, गुवाली बनाइएको छ त्यहाँ चाहिँ होइन। त्यसै गरी यो अगाडि अब जङ्गल छ। ओहो विक्रम गिरी, ल मेरो सोल्टा पनि अनलाइनमा वाचिङ। ल दर्शन नमस्ते सोल्टाजी। ल यो चाहिँ घर माथिल्लोपट्टिको बाटो, यो उहिलेको बाटो अझैसम्म पनि बाटै छ। र यो माथितिर चाहिँ अब एलिसा सायद मलाई लाग्छ एलिसाहरूको घर थियो, जहाँ उहाँहरू अहिले सायद अस्ट्रेलियामा हुनुहुन्छ। र त्यहाँदेखि उँभो चाहिँ अब कसका थिए होइन, त्यो चाहिँ याद भएन। त्यहाँदेखि उँभो चाहिँ कसका कसका थिए यही घरसम्म चाहिँ याद छ मलाई पनि। अहिले त यहाँ पछाडि अब सुँगुरहरू राखिया छ। योदेखि उँभो त घरै छैन। ल हेर्नुहोस्, यहाँदेखि उँभो कहीँ पनि घर छैन। सुँगुरको खोरहरू बनिँदैछ, ऊ त्यहाँ माथितिर सुँगुरको खोरहरू छन् होइन। यहाँदेखि उँभो चाहिँ जङ्गलै भइसक्यो। यहाँदेखि उँभो लगभग सायद मान्छे बस्दैन पनि अब। यहाँदेखि उँभो चाहिँ जङ्गलै हुन्छ जस्तो छ स्थिति हेर्दा चाहिँ। यही घर हो अन्तिम भनेको। जो पुराना अब जो विदेश जान्छन् त्यस्तो त्यो मान्छेहरूको घर चाहिँ अब लडाएर होइन यी दाउराहरू बालिँदैछ। अब कोही नबस्ने भएपछि के गर्ने, दाउरा त बाल्नु पऱ्यो